नमस्ते दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ तपाईहरुको आफ्नै च्यानल हाम्रो टिभी नेपाल। लक्ष्मी पूजाको दिन भुलेर पनि नगर्नुहोस् यस्तो गल्ती। मैले अघिल्लो भिडियोमा लक्ष्मी पूजा गर्नुभन्दा अगाडि घरबाट हटाउनुहोस् यस्तो चिज भनेर भिडियो बनाएको थिएँ भने आजको विषय छ अत्यन्त महत्त्वपूर्ण। लक्ष्मी पूजाको दिन हामीले भुलेर पनि यस्तो गल्ती गर्यौँ भने लक्ष्मीजीको वास त्यहाँ हुँदै हुँदैन र त्यहाँ जहिले कोलाहल मात्रै हुन्छ। हेर्नुहोस्, लक्ष्मीजीलाई यसरी भित्र्याउनुहोस् ताकि लक्ष्मीजी तपाईको घरमा भित्रिनुहोस्। लक्ष्मी पूजा विशेषतः औँसीमा परेको छ, औँसीमा पर्दछ र लक्ष्मी पूजाको दिन हामीले लक्ष्मीलाई त पूजा गरिन्छ, सँगसँगै औँसीमा पितृलाई पनि पूजा गरिन्छ। हामीले लक्ष्मी पूजाको दिन लक्ष्मीलाई पूजा गरिन्छ, तर हामीले पितृलाई, आफ्नो पितृलाई पनि पूजा गर्न भने नभुल्नुहोस्। सकेसम्म त पितृलाई दिन दिनै पूजा गरेको राम्रो हो र पितृलाई भने पूजा गर्न नभुल्नुहोस्। लक्ष्मीजीको पूजा गर्ने सँगसँगै पितृको पनि पूजा गर्ने र पितृलाई यहाँहरूले सक्दो दिनौँ दिन पूजा गरे झन् धेरै राम्रो हुन्छ। आजको भिडियो यही महत्त्वपूर्ण रहेको छ दर्शकवृन्द, यसलाई पुरा हेरेर सबैमा सेयर गरेर आज साथ दिनुहोला। रातमा घर छोडेर बाहिर नजानुस्। तपाईँ लक्ष्मी पूजाको दिन घर छोडेर बाहिर जाँदै हुनुहुन्छ भने पनि तपाईँ बर्बाद हुँदै हुनुहुन्छ। बाहिर नजानुस् भन्नुको मतलब यो हो कि तपाईँ देउसी खेल्न अरूको घर जानुहुन्छ होला, तर देउसी खेल्न गइसकेपछि अरूकै घरमा नबस्नुहोस्, ताकि राति घरमै आएर सुत्नुहोस्। त्यो घर छोडेर नजानुस् भन्नुको मतलब लक्ष्मी पूजाको दिन तपाईँ देउसी खेल्न जानुस् या अन्यत्र कतै जानुस्, तर रातको 2 बजे होस् वा 3 बजे होस् तपाईँ घरमै आएर सुत्नुहोस्। यदि तपाईँ लक्ष्मी पूजाको दिन बाहिर जाँदै हुनुहुन्छ भने यस्तो गर्नुहोस्, ध्यान दिनुहोला। यदि तपाईँको लक्ष्मी पूजाको दिन उपवास व्रत छ भने दिनमा नसुत्नुहोस्। यदि तपाईँ त्यो दिन तपाईँको उपवास छ भने तपाईँ दिनमा सुत्दै नसुत्नुहोस्। तपाईँ दिनमा सुत्नुभयो भने त्यो उपवास गल्ती हुन जान्छ। र यो दिन लक्ष्मी पूजाको दिन कोही बिरामी छन्, कोही बच्चा छन्, कोही भोका छन्, कसैलाई बस्न मन छैन भने यसमा जबरजस्ती हुँदैन। त्यसकारण बिरामीहरूलाई, वृद्ध वृद्धि आमा बुबाहरूलाई छुट गरिएको छ। यदि तपाईँको कुण्डलीमा चन्द्रको अवस्था ठिक छैन, यदि तपाईँको जन्म औँसीमा वा औँसी नजिकै पूर्णिमा अथवा द्वादशी, त्रयोदशी, चतुर्दशी भित्रमा भएको छ भने यस्ता व्यक्तिले पनि जरुर व्रत बस्नै पर्छ र तपाईँ दिनमा सुत्नु हुँदैन। यस्ता व्यक्तिले यदि तपाईँको जन्म औँसीमा भएको छ या औँसी नजिकै भएको छ भने पनि तपाईँले व्रत बस्नै पर्ने हुन्छ। यो दिन जन्मनु भएको लागि अत्यन्त महत्त्वपूर्ण भनेको यही नै हो। यदि कुण्डलीमा तपाईँको चन्द्रमाको अवस्था ठिक छैन र तपाईँको जन्म औँसीमा भएको छ भने चन्द्रसँग र राहु बसेर ग्रहण योग बनिरहेका हुन्छन्। यो दिन चन्द्र र राहु बसेर तपाईँको ग्रहण योग बनिरहेका हुन्छन्। त्यसकारण पनि तपाईँले यसलाई हटाउनको निम्ति तपाईँले व्रत बस्नै पर्ने हुन्छ र यस्तो भइरहँदा नकारात्मक ऊर्जा बढी आउँदछ। त्यसैले पनि तपाईँले व्रत बस्नु जरुर हुन्छ र तपाईँले व्रत बस्नुभन्दा अगाडि चाहिँ पक्कै पनि दिनमा नसुत्नुहोला। तपाईँ यदि सुत्नु भएन भने तपाईँको व्रत सफल हुनेछ र लक्ष्मीजी पनि तपाईँको घरमा वास गर्नुहुनेछ। शुक्रको नकारात्मक अवस्था छ जन्मकुण्डलीमा भने तपाईँ उपवास बस्नुपर्छ। यदि तपाईँको जन्मकुण्डलीमा शुक्रको अवस्था नकारात्मक देखिँदैछ, यदि त्यस्तो भने तपाईँ व्रत बस्नै पर्छ लक्ष्मी पूजाको दिन। यदि तपाईँ लक्ष्मी पूजाको दिन तपाईँको शुक्रको अवस्था नकारात्मक छ र लक्ष्मी पूजाको दिन व्रत बस्नु भएन भने सम्झिनुहोस् तपाईँ सरासर टाढा हुँदै हुनुहुन्छ, लक्ष्मीजीबाट टाढा हुँदै हुनुहुन्छ, तपाईँको भविष्य खस्दैछ, तल तल खस्दैछ। यदि तपाईँ यसलाई सकारात्मक तरिकाले आफ्नो यो विषयलाई महत्त्वपूर्ण दिएर अगाडि बढ्नुहुन्छ भने तपाईँ अवश्य माथि पुग्नुहुनेछ। लक्ष्मी पूजाको दिन फलाम इलेक्ट्रोनिक सामान तपाईँले भित्र ल्याउँदै नल्याउनु होला। लक्ष्मी पूजाको दिन फलाम र इलेक्ट्रिक सामानहरू यसलाई घरमा प्रवेश गर्नै नदिनुहोस्, किनकि यिनी राहु र शनिका कारक हुन्।
तपाईले लक्ष्मी पूजाको दिन राहु र शनिलाई भित्र्याउँदै हुनुहुन्छ। यदि तपाईले फलाम र इलेक्ट्रिक सामान ल्याउँदै हुनुहुन्छ भने तपाईले राहु र शनिलाई घरमा भित्र्याउँदै हुनुहुन्छ। यदि तपाई राहु र शनिलाई भित्र्याउनुहुन्न भने लक्ष्मीजीको वास अवश्य हुन्छ। त्यसकारण पनि तपाईले फलाम र इलेक्ट्रिक सामानहरू नभित्र्याउनुहोला। त्यस्तै यो दिन लक्ष्मी पूजाको दिन तपाईले कन्यालाई भोजन गराउन नबिर्सनुहोस्। कन्यालाई बोलाएर हुन्छ के गरेर हुन्छ, कन्यालाई अवश्य भोजन गराउनुहोस्। श्रद्धापूर्वक भोजन दक्षिणा गराएर पठाउनुहोस् कन्यालाई। त्यस्तै यो दिन खीर र दुधबाट बनेको परिकारहरू लक्ष्मीजीलाई चढाउनुहोस्। पहिले खीर त चढाइन्छ नै, खीर त विशेष नै मानिन्छ। खीरलाई चढाउन नबिर्सनुहोला यो दिन, सम्झिनुहोस्। खीर लक्ष्मीजीलाई चढाउन नबिर्सनुहोला र दुधबाट बनेका अन्य थुप्रै परिकारहरू हामी बनाउन सकिन्छ। यदि बनाउन सक्दो त आफैले आफ्नै घरमा बनाएर चढाएको राम्रो, नसके तपाईले बाहिरबाट शुद्ध भएको शुद्ध किनेर ल्याएर भए पनि तपाईले दुधको परिकारहरू चढाउनै पर्ने हुन्छ। यदि तपाईले खीर र दुधबाट बनेका परिकारहरू लक्ष्मीजीलाई चढाउनुहुन्छ भने र अहिलेसम्म मैले भनेका कुराहरू तपाईले गर्दै आउनुभएको छ भने तपाईको घरमा ग्यारेन्टी दिन्छु लक्ष्मीजी अवश्य प्रवेश गर्नुहुन्छ। त्यस्तै लक्ष्मीजीलाई नरिवल, आहा नरिवल लक्ष्मीजीको रूप पनि हो। लक्ष्मीजीलाई नरिवल खुब मनपर्ने गर्दछ। तपाईले लक्ष्मीजीलाई नरिवल चढाउनु भयो भने लक्ष्मीजी अत्यन्त प्रसन्न हुनुहुनेछ। र लक्ष्मीजीलाई पूजा गर्दाखेरि यता साइडमा नरिवल चढाउनु र साइडमा अर्को नरिवल पनि सानो सानो खालको नरिवल सँगै राखेर पूजा गर्नुहोला, किनकि लक्ष्मीजीलाई नरिवल अत्यन्त महत्त्वपूर्ण हुन्छ र लक्ष्मीजी खुसी पनि हुनुहुनेछ। लक्ष्मीजीलाई मनपर्ने चिज भनेको नरिवल हो। त्यस्तै लक्ष्मीजीलाई कमलको फुल अति मनपर्छ। अब मनपर्छ भने के गर्ने त हजुर आफै बुझ्नुहोला। लक्ष्मीजीलाई कमलको फुल अत्यन्त मनपर्ने कारणले गर्दा तपाईले लक्ष्मीजीलाई कमलको फुल अवश्य चढाउनुहोस्। खोजेर ल्याएर हुन्छ कि किनेर ल्याएर हुन्छ, कहाँबाट ल्याएर हुन्छ, चढाउनुहोस्। यदि तपाईँको घरमा लक्ष्मीजीको बास होस् भन्ने चाहनुहुन्छ भने लक्ष्मी पूजामा गणेशलाई पनि सँगै पूजा गर्नुहोस्। गणेशजी त झन् अझ अग्रदेवता मानिन्छ। तपाईले अझ गणेशजीलाई रिद्धि सिद्धिकै साथ पूजा गर्नुहुन्छ भने त झन् त्यो त सुनमा सुगन्ध नै हुन्छ। लक्ष्मी पूजाको दिन गणेशजीलाई पनि सँगै साइडमा राखेर पूजा गर्नुहोला। यदि तपाईले लक्ष्मीजीलाई पूजा गर्ने दिन गणेशलाई पनि सँगै राखेर पूजा गर्नुभयो भने त्यो सुनमा सुगन्ध नै हुनेछ। यो गर्न नबिर्सनुहोला। यो गर्नु भएन भने चाहिँ लक्ष्मीजीको वास नहुन पनि सक्छ। यदि तपाईले गर्नुभएको छ भने ठिकै छ, गर्नुभएको छैन भने भन्न सकिँदैन। त्यस्तै लक्ष्मी पूजा यदि तपाईँ गर्दै हुनुहुन्छ भने निलो र कालो लुगा लाएर त तपाईँ लुगा पूजा गर्ने सोच गराउँदै नगराउनुहोस्। यदि तपाईँ गराउनु नै हुन्छ भने सेतो वस्त्र या गुलाबी वस्त्र। मैले निलो र कालो लुगा नलगाउनुहोस् भनेर योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ र यी सुन्दै आएका कुरा पनि हुन्। र यदि तपाईँले पूजा गर्दै हुनुहुन्छ भने तपाईँ गुलाबी वस्त्र या सेतो वस्त्र लगाएर मात्र पूजा गर्नुहोस् लक्ष्मीजीको। यदि तपाईँ घरमा शुद्धता राख्नुहुन्छ भने लक्ष्मीजी त्यहाँ अवश्य प्रवेश गर्नुहुन्छ। लक्ष्मीजीलाई प्रवेश गराउनुभन्दा अगाडि हामीले गर्नुपर्ने विशेष कुराहरू भनेका रङ्गवली निर्माण। त्योभन्दा पहिले त हामीले झाडु साडु लगाएर पोछा सोछा लाएर पानीहरू खन्याएर कता के हुन्छ सबै आफ्नो ठाउँमा फोहोरहरू व्यवस्थापन गरेर यी कुराहरू भनेका सामान्य कुरा हुन्। हामीले यही सामान्य कुरालाई नगरेर मात्र हामी अहिले पछि परिरहेका छौँ। हामीले यी कुरालाई ध्यान दियौँ। सबैतिर लक्ष्मीजीको पूजा गरिने दिन सबैतिर साफ गर्नुहोस्, सबै शुद्ध बनाउनुहोस्। आफू सुतेको बिस्तारादेखि लिएर सम्पूर्ण कुराहरू, टोयलेट बाथरुमदेखि लिएर सब कुराहरू, भाँडाकुँडा भित्र खाट मुनि खाट माथि के छ कसो छ सब शुद्ध बनाउनुहोस्। सबैभन्दा पहिले त कोठाबाट सबै सामानहरू बाहिर निकाल्नुहोस्, भित्र धुनुहोस्, त्यसपछि सामानलाई यथास्थानमा लगेर राख्नुहोस् ताकि यो दिन शुद्धता राख्नुहोस्। र यो दिन बासी खाना नखानुहोस्। यदि तपाईँ उपवास बस्दै हुनुहुन्छ भने यो दिन बासी खाना खाँदै नखानुहोस्। लक्ष्मीजीको उपवास बस्दै हुनुहुन्छ भने यो दिन बासी खाना नखानुहोस्। यदि तपाईँले बासी खाना खाँदै हुनुहुन्छ भने तपाईँले बसेको उपवासको कुनै अर्थ रहँदैन। र यो दिन शुद्धता घरमा राख्नुहोस्। त्यस्तै यो दिन तपाईले दान दिन मिल्छ, किनभने यो समय भनेको बलिराजाले पठाउने समय भनेर मानिन्छ। देउसी खेल्न आउँदाखेरि पनि भनिन्छ बलिराजाले पठाउनु भएको। बलिराजा यस्ता राजा थिए जसले आफू मरेर भए पनि भएभरको सबै दान दिन तयार। त्यस्ता बलिराजाको नाम लिएर कोही मान्छे माग्न आउँदछ भने त्यसलाई खाली हातमा पठाउनुहोस्। मैले भन्न खोजेको यो होइन कि तपाईले दान दिनुहोस्, तर यो लक्ष्मी पूजाको दिन पैसा सापट कसैलाई नदिनुहोस्। यदि तपाईँ लक्ष्मी पूजाको दिन कसैलाई पैसा सापट दिनु हुँदैछ भने सम्झिनुहोस् तपाईँको त्यो पैसा कदापि फर्केर आउने छैन। यदि फर्केर आए तापनि लक्ष्मी पूजाको दिन पैसा सापट दिनु यो राम्रो कुरो होइन। त्यसकारण पनि तपाईँले लक्ष्मी पूजाको दिन कसैलाई पैसा सापट नदिनुहोस्। बरु यो दिन जति सक्दो तपाईँ जति दान दिनुहुन्छ त्यति तपाईँलाई राम्रो हुन्छ र लक्ष्मीजी तपाईँबाट प्रसन्न हुनुहुनेछ र तपाईँको घरमा लक्ष्मीजीको वास हुनेछ। यो दिन दान दिनुहोस् र पूजा गर्ने व्यक्तिले निलो र कालो लुगा लगाउँदै नलगाउनुहोस्, यो मैले माथि नै भनिसकेँ। अब लक्ष्मी पूजाको दिन अरू के छ त? तपाईँले लक्ष्मी पूजाको दिन एक माला लक्ष्मीजीको गायत्री मन्त्र जप्नुहोस्। जब तपाईँले एक मालामा 108 वटा हुन्छ, 108 चोटि तपाईँले जप्नुहोला। 108 चोटि जपेर तपाईँले लक्ष्मी चालिसा पाठ गर्नुहोस् यो दिन। कुरो बुझ्नुहोस्, यो दिन तपाईँले लक्ष्मी चालिसालाई पाठ गर्नुहोस् र लक्ष्मी गायत्रीलाई तपाईँले 108 पटक जप्नुहोस् ताकि तपाईँको घरमा लक्ष्मीजीले वास गर्नुहोस्। त्यस्तै यो दिन बलिराजाको नाम लिएर कोही तपाईँको घरमा माग्न आउँदछन्, देउसी भैले आउँदछन् भने तिनीहरूलाई कदापि खाली हात नपठाउनुहोस्। दानै नदिनुहोस् भन्नको अर्थ यो होइन, यो दिन पैसै नदिनुहोस् भन्नको अर्थ यो पनि होइन कि देउसी खेल्न आउनेलाई पनि पैसा नदिनुहोस् भन्न खोजेको होइन। तपाईँले आफ्नो इच्छाले पैसा दिन सक्नुहुनेछ, तर सापट कसैलाई नदिनुहोस्। यदि तपाईँ कोहीसँग माग्न आउँदछ भने पैसा सापट कसैलाई नदिनुहोस्। र तपाईँले देउसी भैलो आउँदछन्, देउसी खेल्नेहरू आउँदछन् भने तपाईँले यो दिन जति सक्दो उनीहरूलाई खुसी बनाएर सम्मानपूर्वक, आफूले सम्मान गरेर खुसीपूर्वक पठाउनुहोस्। र त्यति गर्नुहुन्छ भने र आज मैले भनेका यस भिडियो पुराको पुरा यसलाई महत्त्वपूर्ण दिएर तपाईँले यस कार्य गर्दै हुनुहुन्छ भने सम्झिनुहोस् तपाईँको घरमा लक्ष्मीजीको वास हुनेछ। दर्शकवृन्द, तपाईँको घरमा पनि लक्ष्मीजीको वास होस् र तपाईँले पनि यी महत्त्वपूर्ण कुराहरूलाई ध्यान दिएर अगाडि बढ्नुहोला र हामीलाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर माया गरिदिनु होला र यस्तै यस्तै ताजा भिडियोहरू यहाँमाझ लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। धन्यवाद।